हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा भनेको हामी तपाईको समक्ष रेमिट चोइस एप प्रयोग गर्न गइरहेका छौँ। रेमिट चोइस भनेको एउटा मनी ट्रान्सफरिङ एप रहेको छ जसको मद्दतले तपाईले विदेशको धेरैभन्दा धेरै ठाउँले नेपाल तथा अन्य थुप्रै देशहरूमा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाईले Australia, Canada, Croatia, Finland, Germany तथा स्क्रिनमा देखिरहेको थुप्रैभन्दा थुप्रै देशहरूबाट नेपाल सहज तरिकाले पैसा रेमिट चोइसको मद्दतले सेन्ड गर्न सक्नुहुन्छ। यहाँनिर भनेको युके, न्युजिल्यान्ड, पोल्यान्ड तथा अन्य थुप्रै स्पेनहरू सम्पूर्ण कन्ट्रीहरू रहेका छन् जहाँ तपाईँ सायद बसोबास गर्नुहुन्छ र ती देशबाट नेपाल मात्रै नभएर तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ एसियाका थुप्रै कन्ट्रीहरू तथा अन्य विभिन्न ठाउँमा भनेको पैसा एकदमै सहज तरिकाले सेन्ड गर्न सकिन्छ र पैसा सेन्ड गर्ने प्रोसेस पनि एकदमै सहज रहेको छ। तपाईँले केवल 3 स्टेप्समा पैसा भने ट्रान्सफर गर्न सक्नुहुन्छ। रेमिट चोइसमा पैसा सेन्ड गर्नको लागि सबैभन्दा सुरुमा त तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर एकाउन्ट भने सेटअप गर्न सक्नुहुन्छ। त्यो लिङ्क प्रयोग गरे बापत तपाईँले केही वेलकमिङ बोनस भने पाउनुहुन्छ अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने प्ले स्टोर अथवा एप स्टोरमा गएर डाइरेक्टली एपलाई डाउनलोड गर्न सक्नुहुन्छ र हामीले डिस्क्रिप्सनमा दिएको जुन रिफरल कोड रहेको छ 45013538 जुन रहेको छ त्यो प्रयोग गरेर एकाउन्ट सेटअप गर्नुहुन्छ भने तपाईँले भनेको वेलकमिङ बोनसका रूपमा $15 भनेको पाउनुहुनेछ, जुन भनेको तपाईँले फर्स्ट ट्रान्सफर यानि कि $100 भन्दा माथिको फर्स्ट ट्रान्सफर कम्प्लिट गरिसकेपछि एकाउन्टमा पाउनुहुनेछ, जुन भनेको सेकेन्ड ट्रान्सफरमा प्रयोग गर्न सक्नुहुन्छ। र यस भिडियोमा भनेको म तपाईँलाई रेमिट चोइसबाट कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ एकाउन्ट सेटअप भइसकेपछि त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। तपाईँले सिम्पली एकाउन्ट सेटअप गरिसकेपछि रेमिट चोइस एपलाई डाउनलोड गर्न सक्नुहुन्छ र मैले डाउनलोड गरिसकेको छु र मैले डाउनलोड गरेर ओपन गर्ने प्रक्रियामा रहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले जुन कोड राख्नुभएको थियो त्यही कोड यानि कि आइडी पासवर्ड प्रयोग गरेर यहाँनिर लगइन गर्न सक्नुहुन्छ। मैले गुगलबाट गरेको कारणले म लगइन भइसकेको छु। लगइन भइसकेपछि तपाईँले यहाँ मुनिपट्टि भनेको सेन्ड now भन्ने अप्सन पाउनुहुन्छ, जहाँनिर तपाईँले सिम्पली सेन्ड now अप्सनमा क्लिक गरेर यहाँनिर भनेको विभिन्न कुरा मागिरहेको छ। पहिलो भनेको कति रकम सेन्ड गर्न चाहनुहुन्छ बताइरहेको छ। मैले भनेको 280 रुपियाँ सेन्ड गर्न गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यस पश्चात भनेको डेलिभरी मेथड यानि कि तपाईँले केमा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ। यहाँबाट रेमिट चोइसबाट तपाईँ नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तिनवटा विकल्प हुन्छ। एउटा भनेको एकाउन्ट ट्रान्सफर यानि कि ब्याङ्क खातामा सेन्ड गर्न सक्नुहुन्छ, दोस्रो भनेको क्यास पिकअप र तेस्रो भनेको मोबाइल वालेट। मोबाइल वालेट यानि कि खल्ती, ई सेवा, आइएमई तथा अन्य वालेटमा पनि तपाईँले पैसा डाइरेक्टली यो एपको थ्रुबाट सेन्ड गर्न सक्नुहुन्छ। र मैले भनेको सिम्पली यहाँनिर भनेको एकाउन्ट ट्रान्सफर यानि कि ब्याङ्क एकाउन्ट सेलेक्ट गरिसकेको छु। यस पश्चात भनेको मुनिपट्टि पे आउट अप्सन मागिरहेको छ। यहाँनिर अभियसली पनि ब्याङ्क डिपोजिट रहने हुन्छ एकाउन्ट ट्रान्सफरको केसमा। तपाईँले मोबाइल वालेट क्लिक गर्नुहुन्छ भने यहाँनिर अन्य विभिन्न अप्सन पाउनुहुन्छ र मैले भनेको सिम्पली एकाउन्ट ट्रान्सफर अन्तर्गत ब्याङ्क डिपोजिट सेलेक्ट गरिसकेको छु। तपाईँसँग यहाँनिर कुनै पनि क्रेडिट रहेको छ यानि कि सेकेन्ड तारिक ट्रान्सफर गर्न खोजिराख्नु भएको छ भने मुनिपट्टि रिडिम क्रेडिटमा क्लिक गर्नुहुन्छ भने तपाईँसँग केही क्रेडिट एभाइलेबल हुन्छ, त्यो क्रेडिट युज गर्न सक्नुहुन्छ। मसँग पनि अहिले केही क्रेडिट रहेको छ, त्यो मैले सिम्पली यहाँनिर एप्लाई गरिरहेको छु, यानि कि मैले अब ट्रान्सफर गर्ने क्रममा केही डिस्काउन्ट भने अवश्य पनि पाउनेछु। र यस पश्चात भनेको तपाईँले सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र सेन्ड now भन्ने अप्सनमा तपाईँले क्लिक गरिसकेपछि add a new recipient option आइरहेको हुन्छ। तपाईँले को व्यक्तिलाई पैसा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ उहाँको नेम, फोन नम्बर, यसै गरी एड्रेस र कुन मेथडको थ्रुबाट ट्रान्सफर गर्न चाहनुहुन्छ यानि कि ब्याङ्क अथवा ई सेवा अथवा के रहेको छ त्यसको विवरण भने तपाईँले फिलअप गरेर एउटा रिसिपिएन्ट एड गर्नुपर्ने हुन्छ, जुन मैले अलरेडी गरिसकेको छु। तपाईँले simply add a new recipient click गर्नुहुन्छ भने नेम, यसै गरी कन्ट्री अनि फोन नम्बर, यसै गरी तपाईँको नाता के रहेको छ यही कुराहरू सबमिट गर्नुपर्ने हुन्छ, जुन मैले गरिसकेको छु। र यहाँनिर मैले सिम्पली क्लिक गरेर यहाँनिर सिम्पली क्लिक गरिसकेको छु। यस पश्चात भनेको तपाईँले ट्रान्जेक्सन डिटेल हेर्न सक्नुहुन्छ, जहाँनिर भनेको रिसिपिएन्टको विवरण देखिरहेको छ, डेलिभरी अप्सन लेखिरहेको छ र ब्याङ्कहरू तपाईँले जुन सिलेक्ट गर्नुभएको छ, जुन फिलअप गर्नुभएको छ त्यो सम्पूर्ण कुरा भनेको लेखिरहेको छ। त्योभन्दा मुनिपट्टि एमाउन्ट कति ट्रान्सफर गर्न खोजिराख्नु भएको छ, कति फी लागिरहेको छ सम्पूर्ण देखिरहेको छ।
यसमा भनेको फी लगभग लगभग न्यूनतम हुन्छ, प्राय जिरो नै हुन्छ। कुनै कुनै अवस्थामा भनेको केही फी लाग्न सक्छ, तर त्यो पनि एकदमै जिरो नै हुन्छ। रेमिट चोइसको सबैभन्दा बेस्ट कुरा भनेको यहाँनिर भनेको 24/7 तपाईँले कस्टमर सपोर्ट पाउनुहुन्छ। कुनै पनि बोट होइन, डाइरेक्ट तपाईँले ह्युमनसँगै यानि कि तपाईँले कुनै व्यक्तिसँगै च्याट गर्न पाउनुहुन्छ र तपाईँको कुनै पनि प्रब्लम छ भने उहाँहरूले इन्स्टेन्टली सल्भ गरिदिनुहुन्छ। एक त तपाईँको यहाँनिर ट्रान्सफर पनि इन्स्टेन्ट हुन्छ, अर्को भनेको एक्सचेन्ज रेट पनि एकदमै हाई पाउनुहुन्छ, डिस्काउन्ट पनि पाउनुहुन्छ। त्योभन्दा बाहिर यहाँनिर सपोर्ट सिस्टम पनि एकदमै राम्रो रहेको छ। र यस पश्चात मुनिपट्टि भनेको सेन्डिङ मेथड सोधिरहेको छ र सेन्डिङ मेथडमा हेर्ने भने तपाईँले कुन कुन मेथडबाट सेन्ड गर्न पाउनुहुन्छ देखिरहेको छ। अहिले भनेको दुईवटा अप्सन रहेको छ, र डेबिट कार्ड रहेको छ, गुगल पे रहेको छ र मैले भनेको डेबिट कार्डबाट पेमेन्ट गर्न गइरहेको छु। यस पश्चात अन्त्यमा भनेको सेन्डिङ रिजन के कारणले सेन्ड गर्न खोजिराख्नु भएको छ, मैले भनेको फ्यामिली मेन्टेनेन्स भन्ने अप्सनलाई सेलेक्ट गरिरहेको छु। तपाईँको कुन उपयुक्त हुन्छ तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। र यस पश्चात भनेको सेन्ड now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र सेन्ड now भन्ने अप्सनमा क्लिक गरेपछि पेमेन्ट डिटेल यानि कि तपाईँले कुन मेथडबाट पेमेन्ट गर्न खोजिराख्नु भएको छ त्यो मागिरहेको छ, यानि कि card number, expiry, security code मागिरहेको छ, जुन सम्पूर्ण फिलअप गरेर मैले पे सेक्युरली भन्ने अप्सनमा क्लिक गरे पश्चातको तपाईँलाई देखाउन गइरहेको छु। यसरी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो ट्रान्सफर भनेको केही सेकेन्डभित्रमै कम्प्लिट भइसकेको छ। र यसरी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो ट्रान्सफर भनेको केही सेकेन्डभित्रमै कम्प्लिट भइसकेको छ। यानि कि रेमिट चोइसको थ्रुबाट तपाईँले एकदमै छिटो टाइममा लगभग कुनै पनि ट्रान्सफर फी बिना सहज तरिकाले पैसा भने नेपाल सेन्ड गर्न सक्नुहुन्छ। र आजको यस भिडियोबाट तपाईँले पक्का पनि रेमिट चोइस सम्बन्धी राम्रै जानकारी पाउनुभएको छ भन्ने आशाको साथ म समिन खतेडा भन्ने बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।